Good morning everyone, welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै मस्त व्यस्त रहेको छु। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै माया अनि धेरै सम्झना। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने I am Purnima Rawal, I am from Dang Deukhuri, Lumbini प्रदेशको राजधानीदेखि। र मेरो च्यानललाई सबैजनाले माया गर्नुहोला। र अनि के भनौँ भने आजको चाहिँ स्पेसल भिडियो मैले स्टार्ट गरेँ मेरो किचनको रुमदेखि। अनि किचनको रुमदेखि स्टार्ट गर्नुको रिजन चाहिँ एभ्री वुमेन्सहरूको मेन पार्ट, मेन एरिया जुन ठाउँमा म्याक्सिमम् टाइमहरू स्पेन्ड गरिन्छ त्यो भनेको that's it, that's place. So साथीहरू, आज चाहिँ मैले ल हेर्नुहोस्, यो चाहिँ म्याक्सिमम् पिपलहरूलाई थाहा नहुन सक्छ। यो चाहिँ के होला साथीहरू, ल हेर्नुहोस्, इग्नोर गर्नलाई यो कराई किन यति कालो भनेर, किनभने हरेक नेपालीको घरमा एउटा कालो कराई हुनु जरुरी छ। कालो कराई भयो भने मात्र बल्ल खाना मिठो हुन्छ साथीहरू। अनि यो चाहिँ मैले साथीहरू बनाउँदैछु आज शीतल चिनी। शीतल चिनी हाम्रोतिर शीतल चिनी भन्छौँ, तर पूर्वतिर सजीवन भन्ने रहेछ, के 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 भन्नुहुँदो रहेछ, र हाम्रोतिर चाहिँ शीतल चिनी भन्छ। यो चाहिँ शीतल चिनीको आज सब्जी एकदम कोमल हो कि कति राम्रो। म त यो सार सारवाला मात्रै देखाएको थिएँ कि, तर आज ल्याएको कोमल यो त थरुनी आन्टीहरूले ल्याएर आउनु भएको रहेछ। मलाई त कति मन पऱ्यो, बाहिर आमाले राख्नु भएको रहेछ। जम्मा कति 50 रुपियाँको आधा केजी है, कस्तो कोमल छ, राम्रो छ। यो चाहिँ एउटा तरकारी मात्र होइन साथीहरू, तरकारी मात्र होइन, यो चाहिँ हजारौँ लाखौँ रोगहरूको उपचार पनि हो। भन्नाले यसको एकदमै बेनिफिट्सहरू भनेको म्याक्सिमम लट अफ बेनिफिटहरू छ कि, किनकि यसले माछा मासु दुध दही मिल खान्छौँ नि हामी जुन पनि एभ्रिथिङहरू जसले आफूलाई एकदमै बलियो गराउँछ, राम्रो गराउँछ भन्ने खालको खानेकुराहरू, त्यो सबलाई साइड हानेर यो चाहिँ अगाडि आएको छ कि यो चाहिँ यसले त्यो सबको काम यसले गर्छ। भनेपछि यो खाना कति फाइदा रहेछ साथीहरू। हजुरहरूले गुगलमा या युट्युबमा म्याक्सिमम् सोसल मिडियाहरूमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ कि यसको बेनिफिट्सहरू के के छन्, यसको एडभान्टेजहरू के के छन् भनेर, अनि हजुरहरूलाई देखिने नै छ। र आज चाहिँ मैले बनाइसकेँ यो चाहिँ मजाको सब्जी पनि, यो चाहिँ एकदम कोमलवाला थियो, त्यही भएर पनि मैले चरचरी भुटेर अनि टमाटर राखेर बनाइसकेँ, किनभने मजाले अब यो पाकेपछि मिठो हुन्छ, मिठोसँगै यसको फाइदाजनक लास्टै फाइदाजनकहरू छ। त्यसैले अलमोस्ट खानाहरू चाहिँ पाकिसकेको छ। दाल बनाएँ, दाल। अनि आजको हाम्रो सब्जी चाहिँ यही नै हुनेछ। सब्जी के बनाऊँ के बनाऊँ भनिरहेको थिएँ, ठ्याक्क ल्याएर आइहाल्नु भएछ त्यो आन्टीहरूले। अनि यहाँ राखिहाल्नु भएछ मेरो चुरो साइडमा कराइरहेको अवस्था। यो चाहिँ एकदमै रोगहरूलाई निको बनाउँछ साथीहरू। यो चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, स्वास्थ्यको लागि एकदमै फाइदाजनक के। त्यसैले जहाँ हुन्छ बरु जस्तो हुन्छ खोजेर जतिसुकै महँगो परे पनि किनेर खानुहोस्। के भनेको, किनभने यो किनेर खायो भने हजुरहरूलाई त्यो रिग्रेट फिल भन्ने कुरा हुँदैन कि, किनकि यो यस्तो राम्रो चिज हो। पहिले पहिले हामीले सानसानोमा यसको फल चाहिँ त्यो फल हुने हाम्रोतिर त हुने थिएन, उता हाम्रो मामा बुढो मामा घरतिर हुन्थ्यो। मैले यसो सम्झिँदाखेरि बल्ल अहिले याद आउँछ, शीतल चिनी शीतल चिनी भन्थेँ। त्यति बेला चाहिँ त्यो फल जुन पाकिसक्थ्यो कि, पाक्यो भन्नाले छिप्पिएको कि त्यो फललाई, अनि त्यो यसरी कुतुर्ने खाने गुलियो गुलियो हुन्थ्यो कि, त्यही भएर शीतल चिनी भनेको रहेछ। अनि त्यसलाई पानीसँग खायो भने यति मिठो यति मिठो गुलियो फिल हुने कि यो हो छ। त्यो त मलाई थाहै थियो, यत्रो ठुल्ठुलो लसरम्मै फल थियो यो रहेछ कि, तर अहिले चाहिँ बल्ल फिल भयो कि यो हो छ है त्यो चिज भनेको। अनि थाहै थिएन नि बाबै साथीहरू, यस्तो लट अफ यस्तो फाइदाहरू हुने भनेको थाहा भएको भए त उहिले खाने थियौँ। त्यसैले अन्त के भन्छ अरे, यसको चाहिँ एकदमै फाइदाहरू छ। शीतल चिनी भन्छौँ हामीले चाहिँ, तर पूर्वतिर चाहिँ सजीवन पनि भन्ने रहेछ। अनि के भन्छ अरे, यो चाहिँ खानु एकदमै जरुरी छ। अन्त आजको भिडियो मैले स्टार्ट गर्नुको रिजन, आज चाहिँ हाम्रो छोरा, हजुरहरूलाई थाहै छ, पुरानो भिडियो मेरो पुरानो भ्युवर्सहरूलाई थाहै छ, हेरिरहनु डेली भ्यू के अरे फोहरू त हेरिरहनु भएको छ होला कि भिडियोहरू त। अनि मेरो छोरा चाहिँ आज जाँदैछन् सो के के हुन्छ हेर्दै गर्नुहोला, म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ कति बज्यो? 10:30, 11, 11 बज्यो, 11 बजिसक्यो गाइस।
11 बज्यो।
अनि मेरो छोरा चाहिँ अब खानापिना गरेर जाने समय आइसकेको छ, त्यसकारण उसलाई चाहिँ म खाना दिइसकेको छु। उसले चाहिँ अहिले खाँदैछिन् र आज आफ्नो कर्मथलोमा जाँदैछिन्। एकदमै खुसी छिन्, ह्याप्पी छिन्। ल हेर्न चाहनु, हेर्नुहोस् कति खुसी छिन्, हेर्नुहोस् त।
खुसी छिन् फेरि छैन।
खानामा के के खाँदैछु बाबु?
खै के के खाँदैछु?
यतिको पनि गर्छिन् यिनले, के के गर्छिन् के के गर्छिन्। खाना के के हो खानामा? सब्जी
दाल, अन्डा, दुध अनि के भन्छ यसलाई, बोक्ला सेवी।
बोकुला सेमी रे। यत्रो हेर्नुहोस् त गाइस, बिहानभरि मैले त्यत्रो तपाईँहरूलाई यो चिजको कति बेनिफिट्सहरू एडभान्टेजहरू उ गरेर त नै खाउनु पहिले त्यति खाउनु, दाल नराखिकन कस्तो छ?
अनि के भन्छ त? शीतल चिनी। थाहा थिएन हो।
फर्स्ट बाइट टेस्ट गरेर त कस्तो छ गर।
पाइन्छ,
त्यत्रो बिहानभरि उ गरेर देखाएको त अहिले त यस्तो अरे। कस्तो छ टेस्ट?
राम्रो छ त।
मिठो छ?
अहिले पाइन्छ।
पाइन्न होला।
मम्मीले लगेर जानु पर्ला।
के तर यो त सब विदेशमा के विदेश रे इन्डियामा पनि पायो भने यसको सब्जी खाऊ, तर जति हो कोलवाला राम्रो हुने रहेछ कि। चरचरी भुटेको छु साथीहरू आज, तर मिठो हुन्छ।
तर तितो भइरहेछ नि हल्का।
त्यो उले होला कि यसको टेस्ट हुन्छ नि त हल्का त्यस्तै त्यस्तै, त्यो भएर त्यति जस्तो छ।
पाइँदैन, मम्मीले लगिदिनु पर्ला नि।
अमिलो पुगेन कि? अमिलो पनि त्यस्तो अमिलो त हाल्न पर्दैन त।
इच्छा बनाउनु भने बुवाको
अनि उसले ल खाँदैछ दाल, सादा खाना, दाल भात तरकारी दुध अन्डा, सादा खाना खाँदैछ उसले चाहिँ। अब चाहिँ ऊ खाएर रेडी हुन्छ अनि ऊ जान्छ। सबैजनाले शुभ यात्रा, सबैजनाले सेफ ट्राभल भनेर भनिदिनु होला।
स्पेसल पर्सनले नि भनिदिनु होला।
भन्दैछन्, सुन्नुभयो साथीहरू। ल ल ल लाउरी चाहिँ रेडी भएको अवस्था। लाउरीको ब्यागहरू चाहिँ हेर्नुहोस्, अनि त्यहाँ एउटा हो, अनि एउटा छातीमा तिनवटा ब्याग सहित अब यहाँ चाहिँ रेडी हुनुभएको छ। इन्डिया होइन भारतबाट आउनुभएको। अनि भारतबाट त्यो कालो ब्रेसलेट भेटायो त थियो नि, ल्यायो। इन्डियाबाट आउनुभएको।
चाहिँदैन भाइलाई गिफ्ट।
यहाँको आउटफिट अफ the day साथीहरू, जुत्ता, हाफ प्यान्ट, माथिबाट टी सर्ट अनि बाहिरबाट फेरि ज्याकेट। अन्त यहाँ चाहिँ अब जाँदै हुनुहुन्छ, अलमोस्ट रेडी भइसकेको छ जानको लागि चाहिँ। के भन्न चाहनुहुन्छ भन्नुहोस् कृपया।
त्यही नै एकदम दुखी छु म, त्यही भन्न चाहन्छु।
हेर्नुहोस्, यो फेसलाई देखेर तपाईँहरूलाई लाग्छ कि दुखी छ?
त्यो त चस्मा लगाउनु लाग्छ।
खै कुनै एङ्गलले यो व्यक्ति दुखी छ जस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नु होला त।
अनि कमेन्ट गर्नुहोस् गाइज। लगिनँ।
क्लच रेडी भइसकेको छ, अनि क्लचसँगै अब चाहिँ हाम्रो यहाँ पनि अर्को रेडी भइसकेको छ। टिका दही यतिको चाहिँ गर्नुपर्छ, किनकि बाबु एक्लै जाँदैछ। मान्छे देख्दा मात्रै टल हो कि, उमेर चाहिँ जस्ट 15-16 मात्रै भएको छ, मान्छे चाहिँ 6 फुट छन्, त्यही भएर केयर गर्नुपर्छ।
ऊ हलको छ बसेर लगाइदिनु।
बुवा भन्दा नि अग्लो भएपछि भनेपछि हाम्रो घरमा दुईवटा व्यक्ति अग्लो हुनुहुन्छ, एउटा यिनै, त्यसपछि बुवा हो सेकेन्डमा, बुवा पर्नुभयो पहिला फर्स्ट भने त सेकेन्डमा परिसक्नु भयो। र यिनी चाहिँ अब हिँड्न लाग्यो, टिका टालो चल्दैछ। नमस्ते,
हापाइट
राम्रोसँग जानु, शुभ यात्रा, पुगेर फोन गर्नु, राम्रोसँग हिँड्नु, कानमा इयरफोन नलगाइकन।
हजुर गर्नुहुन्छ त्यही भएर।
म त छैन त्यत्रो भन्नु न। आउनु कि बस्नु?
किन चाँडो जानु
मलाई काम छ कि त्यहाँ मोमो खाने काम।
मोमो खाने
त्यहाँ काम छ अरे, के के किन्न काम छ अरे?
फुल ल्याइदिने फुल।
अरे कि फुल दिनु हो त्यो उ दिनु न, के अरे अर्को जे दिए नि हुन्छ कि।
गुलाबको फुल
ल
कृष्णको काम छ,
हजुर।
कृष्णनगर गएर पनि गरिदिनु बुवा, लाउनुहोस् यस्तै गरेर।
छोरालाई ठिक्क बिदाई होइन।
जान्न
जानुभएको छ कि यत्तिकै है, धेरै गरे नि पर्दैन। ल बोल्ने सब जाँदैन लाखा यिनी भन्नु।
कान्छी आज साँझ बसेर रुन्छिन्, दोस्ती कम छोरा कम दोस्ती थिए।
साँझ बसेर हेर्दै रुँदै गर्छिन्।
ल राम्रोसँग जानु, शुभ यात्रा, पुगेर फोन गर्नु।
हस्
एकदमै ज्ञानी, के भन्छ अरे, असल।
असल।
अब राम्रोसँग पढ्नु, 12 राम्रोसँग क्लियर गर्नु लाउनुहोस्।
हस्।
अनि यो पनि खानुहोस्, रोक्नु न।
के त यो?
शुभ साइत, राम्रोसँग हेर्नुहोस्, म मात्रै नभन्नु होला।
पाइँदैन हौ।
लाउनुहोस् भारा। ल भयो है, ल भाग्यमानी हुनु।
छु।
ल भयो।
भात खान।
दिएको दादा दादा जा रहा है, भाइ सो रहा है।
ए भाइ,
भाइ थुतु गरिदिउँ, हल्का थुतु गरिदिउँ हातमा के गरिदेऊ कि।
ए भाइलाई किनभने
ल भयो, Bye bye.
भयो। By.
Okay.
आमा बुवाहरू आत्तिराख्नुहुन्छ, जसलाई भए पनि खबर गरिदिएपछि होइन
हजुर।
पुग्यो पुगेन के गर्दैछ।
बुवाको नम्बरमा गरे हुन्छ के? बुवाको नम्बरमा गरे हुन्छ भने आत्तिनुहुन्छ।
जसलाई गरे पनि, आन्टीलाई गरे पनि, दिदीलाई गरे पनि, जसलाई गरे पनि एउटा नम्बरमा गरे भने त सबै खबर भइहाल्छ।
नलागेपछि गर्ने। भाइ सुत्यो दादा जाने बेलामा ठ्याक्कै।
भाइलाई पनि लिएर जानु पर्थ्यो मौरी पनि।
तिमीलाई त्यति भए केही चाहिन्थेन।
अलिक थचक्क बसिन त हुन्छ क्या त।
ल को होइन, अलि भयो त्यो ठाउँ ऊ भयो नभएको
त्यसो
ल हुन्छ
भयो ल हुन्छ,
हजुर, राम्रोसँग गरी फोन गरी।
ल बाई बाई।
ल, टेन्सन नगर्नु, फोन गर्छु।
राम्रोसँग त्यो माथि राख खुट्टा, खुट्टा के हो त्यहाँ। अन्त साथीहरू हामीले चाहिँ खानापिना सब काम सकिसकेपछि मेरो बेबी चाहिँ दादा जाने बेलामा सुतिरहेको थिइन्। अहिले चाहिँ यसरी हेरिरहेको छिन्। यिनी चाहिँ उठेर ढिला, आज एकदम ढिला उठिन्, उठेर माम खाइन्। माम खाएर पनि अहिले ओरेन्ज लभर हो यिनी चाहिँ। ओरेन्ज लभरले ओरेन्ज सिँगे मैले एउटा खाना ल्याएको आफैले खाइदिएर सकिन्। अनि अहिले चाहिँ हाम्रो काम भनेको हामीहरू खेल्ने काम रहेको छ। छोरी मिठुल हेलो भन, हेलो भन, हेलो बेबी भन, हेलो हेलो युट्युब फ्यामिली। यस्तो छ साथीहरू अवस्था। मेरो छोरा चाहिँ, अर्को छोरा चाहिँ उहाँ अब बोर्डरमा पुग्न लागेछन्, फोन गरेको अनि पुगेपछि फोन गर्छु भनेको छन् साथीहरू। त्यस्तै हो, घरमा सबैजना परिवार फ्यामिली भयो भने रमाइलो हुन्छ। अब के अरे, अनि अब यहाँ के पानी आयो क्या, नरमाइलो त फिल हुन्छ नै, किनभने अब यत्रो महिनाभन्दा महिना बेसी हुन लाग्यो, हुन थालेको थियो। तर यत्रो समयसम्म सँगै बस्दाखेरि अलिकति आज जस्तो भइसकेको छ नि त। अनि बच्चाहरूसँग खेल्न यता सबै चिजको अलिकति बानी परिसकेको हुन्छ, त्यही भएर जाँदाखेरि अलि नराम्रो फिल त भइहाल्छ जो कसैलाई पनि। त्यही पनि तर आफ्नो भविष्यको लागि त टाढा हुनै पर्ने हुन्छ नि त। फ्यामिलीहरू सबै फ्यामिलीहरूसँगै भएको सबैलाई राम्रो लाग्छ नि। तर त्यस्तै हो, समय र परिस्थितिले सबैजना टाढा हुनुहुन्छ। हामी घरमा हुने भयो 3-4 जना मात्रै नै बाँकी छौँ, 4 जना मात्रै हो। त्यही भएर कहिलेकाहीँ यसो आउँदाखेरि पनि रमाइलो लाग्छ साथीहरू। यस्तै हो, दिनहरू कसरी बित्ने के बित्ने भन्दा नि यत्तिकै बितिरहेको छ दिनहरू। अरू केही गर्न अब केही गरौँ भन्ने बाबु पनि सानो छ, त्यस्तो छ समय र परिस्थितिले अहिले चाहिँ यत्तिकै गरिरहेको छ। मेरो चाहिँ आफ्नै पर्सनल कामहरू धेरै नै छ कि, धेरै कलेजको कामहरू पनि भ्याउनु पर्ने कामहरू छ, त्यसलाई मैले छिट्टै भ्याउनु पर्ने छ कलेजको काम, त्यही भएर छिटै भ्याउनु पाए हुन्थ्यो भन्ने हुन्छ। अब बाबुसँग फेरि यता गऱ्यो उता गऱ्यो केही गर्न मेसोनी मिल्दैन, अनि भ्याउँदा पनि भ्याइँदैन, अनि गाह्रो छ गाह्रो छ, के गर्ने कसो गर्ने भन्ने हुन्छ नि त। अनि त्यो कारणले पनि केही गर्न नपाएको हो कि। बाबु यता आऊ, यहाँ हेर, त्यो माथि कस्तो पानी फोहोर पानी आएको छ क्या, यहीँ छ, आऊ। No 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 babes no. त्योभन्दा पनि त्यस कारणले साथीहरू आजको भिडियो चाहिँ मलाई खासै केही त्यस्तो गराउन मन परेन। अनि अब दिउँसो 2-3 बज्न लागिसक्यो। अरू चाहिँ त्यही हो, नर्मल भिडियोहरू चाहिँ डेली लाइफमा के हुन्छ कस्तो हुन्छ त्यही नै हो साथीहरू। अब न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ। अरू केही भिडियो राख्न खोजिनँ। यहाँ आउन, के यस्तो